सबैमा नमस्कार। म सन्तोष उदाशी, नेपाली साहित्य प्रतिष्ठान भारतको तेस्रो श्रृङ्खला गजल वाचन कार्यक्रममा म उपस्थित भइसकेको छु। तपाईहरूको पर्खाइमा छु, तपाईहरू आउनुहोला। म पर्खिरहेको छु तपाईहरूलाई। केही नयाँ गजल र केही पुराना गजलहरू म वाचन गर्ने प्रयास गर्नेछु। तपाईहरू जोडिँदै गर्नुहोला। म यतै छु, तपाईहरूको साथमै छु। हेरिरहनु भएको छ, सबैजना आउँदै गर्नुहोला। म गजल वाचनतिर लागेँ। केही व्यस्तताको कारणले केही नयाँ गजलहरू लेखिरहेको थिएँ, केही नयाँ गजलहरू सुनाउने प्रयास चाहिँ थियो। केही व्यस्तताका कारणले डायरी घरमै भुलेर म अफिसमा लाइभ आउनुपर्ने अवस्था सिर्जना भयो। त्यसका लागि माफी चाहन्छु। थोरै समय ढिला पनि भयो र मैले सोचेको अलरेडी दुईवटा कार्यक्रम जुधिसकेका छन् र फेरि पनि यो कार्यक्रम नजुधाउँ भन्ने मेरो प्रयास थियो। म तपाईहरू हेरिरहनु भएको छ। म गजल वाचनतिर लागेँ। भलै आओस् जति ठुलो कठिनाइ को गर्छ, भलै आओस् जतिसुकै ठुलो कठिनाइ को गर्छ, यहाँ आफू मरेर अरूको भलाइ को गर्छ, यहाँ आफू मरेर अरूको भलाइ को गर्छ। मलाई मार्नु पहिले बगैँचाको अस्तित्व मेटाउनु, मलाई मार्नु पहिले बगैँचाको अस्तित्व मेटाउनु, मलाई मार्नु पहिले बगैँचाको अस्तित्व मेटाउनु। यदि म मरे भने फुलहरूको सिँचाइ को गर्छ, यदि म मरे भने फुलहरूको सिँचाइ को गर्छ, भलै आओस् जति ठुलो कठिनाइ को गर्छ, यहाँ आफू मरेर अरूको भलाइ को गर्छ। भयभरको सम्पत्ति छोरीको नाम गरिसक्यो, भयभरको सम्पत्ति छोरीको नाम गरिसक्यो, भयभरको सम्पत्ति छोरीको नाम गरिसक्यो। अब हेर्नुस् बाको हत्या दाइ या भाइ को गर्छ, अब हेर्नुस् बाको हत्या दाइ या भाइ को गर्छ, यहाँ आफू मरेर अरूको भलाइ को गर्छ, भलै आओस् जति ठुलो कठिनाइ को गर्छ। अन्तिम इच्छा सोध्यो उसले मार्नुभन्दा पहिले, अन्तिम इच्छा सोध्यो उसले मार्नुभन्दा पहिले, अन्तिम इच्छा सोध्यो उसले मार्नुभन्दा पहिले। मैले भने ए मूर्ख हत्या पनि फकाई फकाई को गर्छ, मैले भने ए मूर्ख हत्या पनि फकाई फकाई को गर्छ, यहाँ आफू मरेर अरूको भलाइ को गर्छ, भलै आओस् जति ठुलो कठिनाइ को गर्छ। म गजलको मक्तामा आइपुगेँ। आज हामीहरू समयमै सजग भएनौँ भने, आज हामीहरू समयमै सजग भएनौँ भने, आज हामीहरू समयमै सजग भएनौँ भने भोलि हाम्रो ज्यानको भरपाई को गर्छ, भोलि हाम्रो ज्यानको भरपाई को गर्छ, भलै आओस् जस्तो सुकै कठिनाइ को गर्छ, यहाँ आफू मरेर अरूको भलाइ को गर्छ। थुप्रैजनाले हेरिरहनु भएको छ, खुसी लागिरहेको छ। मैले नामहरू लिन चाहन्छु। गणेश सुनार भावुक भाइ आउनु भएको छ, धीरज स्मृति पवन, संसार प्रतीक्षा, प्रचण्ड सापकोटा, अनुराग बम छेत्री, दीपदर्शन ढकाल, भावेश उपाध्याय, सरुराज आचार्य, कृष्ण कञ्चन, यहाँहरू सबैलाई स्वागत छ। कस्तो सुनिरहेको छ आवाज, प्रतिक्रिया दिनुहोला र गजल कस्तो भइरहेछ, राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला, म सुधार्ने प्रयास गर्नेछु। यति भन्दै सुरज निर्दोष आउनुभएको छ, गजब भनिरहनु भएको छ, धन्यवाद छ यहाँहरू सबैलाई। कार्यक्रमको अन्त्यसम्म पनि यहाँहरूले साथ दिनुहुन्छ भन्ने पुनः आशा छ। मैले गजल वाचन गरेँ, दोस्रो गजल वाचन गर्न चाहन्छु। तिमी बिना मैले एक्लै रातमा बस्नुपर्छ, तिमी बिना मैले एक्लै रातमा बस्नुपर्छ जस्तो एक थोपा शीतले पातमा बस्नुपर्छ। तिमी बिना मैले एक्लै रातमा बस्नुपर्छ जस्तो एक थोपा शीतले पातमा बस्नुपर्छ। जाने बेला मेरो औकात देखाएर गएथ्यौ, जाने बेला मेरो औकात देखाएर गएथ्यौ, जाने बेला मेरो औकात देखाएर गएथ्यौ। अब तिम्रा यादले पनि आफ्नो औकातमा बस्नुपर्छ। अब तिम्रा यादले पनि आफ्नो औकातमा बस्नुपर्छ। तिमी बिना मैले एक्लै रातमा बस्नुपर्छ जस्तो एक थोपा शीतले पातमा बस्नुपर्छ। मेरो घाँटी छिनाए पनि रगत जम्मा गर्नु, मेरो घाँटी छिनाए पनि रगत जम्मा गर्नु, मेरो घाँटी छिनाए पनि रगत जम्मा गर्नु, मेरो घाँटी छिनाए पनि रगत जम्मा गर्नु। भोलि मेरो रगतले उसको सौगातमा बस्नुपर्छ। भोलि मेरो रगतले उसको सौगातमा बस्नुपर्छ। तिमी बिना मैले एक्लै रातमा बस्नुपर्छ जस्तो एक थोपा शीतले पातमा बस्नुपर्छ। बल्ल प्रेम गरेको आभास हुनेछ मलाई। म गजलको मक्तामा पुगेँ। बल्ल प्रेम गरेको आभास हुनेछ मलाई, बल्ल प्रेम गरेको आभास हुनेछ मलाई। उसको आत्माभित्र मेरो आत्मा बस्नुपर्छ। उसको आत्माभित्र मेरो आत्मा बस्नुपर्छ। तिमी बिना मैले एक्लै रातमा बस्नुपर्छ जस्तो एक थोपा शीतले पातमा बस्नुपर्छ। धन्यवाद। मैले नरेन्द्र दाजुलाई देखिरहेको छु यहाँ। दाजुलाई दर्शन पनि छ र साथै स्वागत पनि छ। यहाँहरू जोडिरहनु भएको छ। प्रतिक्रिया चाहिँ दिँदै गर्नुहोला। मैले फेरि तेस्रो गजल मैले वाचन गर्नतिर लागेँ। यो गरिबीले आमाको यतिसम्म बानी राख्यो, यो गरिबीले आमाको यतिसम्मको बानी राख्यो, अरूको थालमा भात आफ्नोमा चौलानी राख्यो। यो गरिबीले आमाको यतिसम्मको बानी राख्यो, अरूको थालमा भात आफ्नोमा चौलानी राख्यो। सानो कुराले पनि मृत्युको मुखमा, सानो कुराले पनि मृत्युको मुखमा पुगाउँछ भनेथे, सानो कुराले पनि मृत्युको मुखमा पुगाउँछ भनेथे, सानो कुराले पनि मृत्युको मुखमा पुगाउँछ भनेथे, सानो कुराले पनि मृत्युको मुखमा पुर्याउँछ भनेथे। उसले चुक्कुल लगाएर आगोमा खुर्सानी राख्यो। उसले चुक्कुल लगायो र आगोमा खुर्सानी राख्यो। यो गरिबीले आमाको यतिसम्मको बानी राख्यो, अरूको थालमा भात आफ्नोमा चौलानी राख्यो। हरेक मान्छेहरूका रहर सजिलै हत्या गरिदिन्छ। हरेक मान्छेहरूका रहरको सजिलै हत्या गरिदिन्छ। हरेक मान्छेहरूका रहरको सजिलै हत्या गरिदिन्छ। यसकारण यो सहरको नाम राजधानी राख्यो। हरेक मान्छेहरूका रहरको सजिलै हत्या गरिदिन्छ। हरेक मान्छेहरूका रहरको सजिलै हत्या गरिदिन्छ। यसकारण यो सहरको नाम राजधानी राख्यो। यो गरिबीले आमाको यतिसम्मको बानी राख्यो, अरूको थालमा भात आफ्नोमा चौलानी राख्यो। लाखौँ करोडौँ रुपैयाँको मालिक भइसक्दा पनि, लाखौँ करोडौँ रुपैयाँको मालिक भइसक्दा पनि, लाखौँ करोडौँ रुपैयाँको मालिक भइसक्दा पनि उसले अझै खातामा आम्दानी राखेन, लगानी राख्यो। उसले खातामा अझै आम्दानी राखेन, लगानी राख्यो। यो गरिबीले आमाको यतिसम्मको बानी राख्यो, अरूको थालमा भात आफ्नोमा चौलानी राख्यो। धन्यवाद। म केही प्रतिक्रिया लिन चाहन्छु। मैले सुरुकै स्वा के को आवाज हो कुन्नी भनेर भन्नु भएको छ। फ्यान चालु छ, मैले बन्द गर्न प्रयास गर्छु। अब कस्तो सुनिरहेको छ कृपया प्रतिक्रिया दिनुहोला। मैले केही प्रतिक्रियाहरू वाचन गर्छु। हेर्दैछु म पनि साहित्यप्रेमी हेमराज खड्का, गणेश सुनार भाइ आहा नमन सबैमा भन्नुभएको छ। गजल र शब्द चयनको त कुरै नगरौँ, साह्रै उत्तम, तर वाचन अलि छिटो भयो के भनेर भन्नुभएको छ सरुराज आचार्य। धन्यवाद सुझावको लागि। वाचन अलि बिस्तारै गरौँ है केटो भनेर भन्नुभएको छ। धन्यवाद, बिस्तारै जानुहोस् भन्नुभएको छ।
राजधानी राख्यो भन्नुभएको छ, वाह, चौलानी राख्यो भन्नुभएको छ दाजुले, धन्यवाद। सबैलाई धन्यवाद दिन चाहन्छु। यति बेला मैले विमला विकिरणलाई पनि देखिरहेको छु। मैले फेरि गजल वाचन गर्छु। सोचे पर्नै नहुने दोष अभागी निधारमा पर्यो। सोचे पर्नै नहुने दोष अभागी निधारमा पुगे, जब रगतको छिट्टा गएर निर्दोष तरबारमा पर्यो। सोचे पर्नै नहुने दोष अभागी निधारमा पर्यो, जब रगतको छिट्टा गएर निर्दोष तरबारमा पर्यो। थुकेको थुक फेरि चाट्नुपर्छ भनेर भुइँमा थुकेनौ। थुकेको थुक फेरि चाट्नुपर्छ भनेर भुइँमा थुकेनौ। थुकेको थुक फेरि चाट्नुपर्छ भनेर भुइँमा थुकेनौ। आकाशमा थुकेको थुक आफ्नै अनुहारमा पर्यो। आकाशमा थुकेको थुक आफ्नै अनुहारमा पर्यो। सोचे पर्नै नहुने दोष अभागी निधारमा पर्यो, जब रगतको छिट्टा गएर निर्दोष तरबारमा पुग्यो। अझै पनि हारेको महसुस गरेको छैन जिन्दगीले। अझै पनि हारेको महसुस गरेको छैन जिन्दगीले। अझै पनि हारेको महसुस गरेको छैन जिन्दगीले। पर्न त यो जिन्दगी हजारौँ पटक मारमा पर्यो। पर्न त यो जिन्दगी हजारौँ पटक मारमा पर्यो। सोचे पर्नै नहुने दोष अभागी निधारमा पर्यो, जब रगतको छिट्टा गएर निर्दोष तरबारमा पुग्यो। सन्तोषले धोका घृणा बटुलेर बसिसकेको थियो। सन्तोषले धोका घृणा बटुलेर बसिसकेको थियो। सन्तोषले धोका घृणा बटुलेर बसिसकेको थियो। उदासी फेरि एकपटक कसैको प्यारमा पर्यो। उदासी फेरि एकपटक कसैको प्यारमा पर्यो। सोचे पर्नै नहुने दोष अभागी निधारमा पर्यो, जब रगतको छिट्टा गएर निर्दोष तरबारमा पर्यो। धन्यवाद। धेरैजनाले हेरिरहनु भएको छ, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। कस्तो सुनिरहेको छ कमेन्ट छोडिदिनु होला, म सुधार्ने प्रयास गर्नेछु र म गजल वाचन गर्छु। पार्न सफल हुने शरीर पनि हो, पार्न सफल हुने शरीर पनि हो र सधैँ परिरहने मलाई पिर पनि हो। पार्न सफल हुने शरीर पनि हो र सधैँ परिरहने मलाई पिर पनि हो। बा आमा र देश तिनजनाको बिचमा, बा आमा र देश तिनजनाको बिचमा, बा आमा र देश तिनजनाको बिचमा दिलमा बस्ने तिम्रो तस्बिर पनि हो। पार्न सफल हुने शरीर पनि हो र सधैँ परिरहने मलाई पिर पनि हो। बा आमा र देश तिनजनाको बिचमा दिलमा बस्ने अर्को तिम्रो तस्बिर पनि हो। तिम्रै कारणले रोइरहेको पनि हुन्छु, तिम्रै कारणले रोइरहेको पनि हुन्छु, तिम्रै कारणले रोइरहेको पनि हुन्छु। म मुस्कुराउने तिम्रै खातिर पनि हो, म मुस्कुराउने तिम्रै खातिर पनि हो। बा आमा छँदैछन् तिमी पनि आऊ, बा आमा छँदैछन् तिमी पनि आऊ, बा आमा छँदैछन् तिमी पनि आऊ। अर्को चाहिएको मलाई जागिर पनि हो, अर्को चाहिएको मलाई जागिर पनि हो। पार्न सफल हुने पिर पनि हो, सधैँ परिरहने मलाई पिर पनि हो, पार्न सफल हुने शरीर पनि हो। बा बस्नुहुन्छ र आमा बस्नुहुन्छ। यो गजलमा मैले प्राय बा आमालाई समेटेको छु। शेर सुन्नुहोला। बा बस्नुहुन्छ र आमा बस्नुहुन्छ, बा बस्नुहुन्छ र आमा बस्नुहुन्छ, लाग्छ यो दिल एउटा मन्दिर पनि हो, लाग्छ यो दिल एउटा मन्दिर पनि हो। पार्न सफल हुने शरीर पनि हो र मलाई सधैँ परिरहने पिर पनि हो। म मक्तामा पुगे। अब गजलकार भनेर चिन्न छोड्नुहोस्, अब गजलकार भनेर चिन्न छोड्नुहोस्, अब गजलकार भनेर चिन्न छोड्नुहोस्।
उदासी एउटा फकिर पनि हो। अब गजलकार भनेर चिन्न छोड्नुहोस्, अब गजलकार भनेर चिन्न छोड्नुहोस्, उदासी एउटा फकिर पनि हो, पार्न सफल हुने शरीर पनि हो र मलाई सधैँ परिरहने पिर पनि हो। धन्यवाद। मैले प्रतिक्रिया लिँदैछु। राम्रो भन्नुभएको छ, धन्यवाद। अनुराग बम छेत्री गजब भन्नुभएको छ, धन्यवाद छ। बद्री पाण्डे आहा भन्नुभएको छ, धन्यवाद। संसार प्रतीक्षा गजब गजब भन्नुभएको छ, धन्यवाद छ। नरेन्द्र बिहानी दाजुलाई धन्यवाद छ, राम्रो भन्नुभएको छ। धीरज स्मृति आहा मक्ता भन्नुभएको छ, धन्यवाद। वाह जाओस् जाओस् भन्नुभएको छ। राम्रो सुनिँदैछ पङ्खा बन्द भएपछि भनेर भन्नुभएको छ, धन्यवाद। मक्ता वाह भन्नुभएको छ। म पनि आएँ प्यारा दिनेश धामीलाई मैले देखिरहेको छु, वाह मिठो भन्नुभएको छ। मदन प्यासी नमस्कार, म आइपुगेँ, नमस्कार प्यारा, स्वागत छ। र सागर विश्वकर्मा पनि आउनुभएको छ। मैले पुनः गजल लिएँ। कहाँ कहाँ कहाँबाट कसरी एकछिनमा पुग्यो, कहाँ कहाँबाट कसरी एकछिनमा पुग्यो, कहाँ कहाँबाट कसरी एकछिनमा पुग्यो, जहाज आकाशको बाटो हुँदै जमिनमा पुग्यो। कहाँ कहाँबाट कसरी एकछिनमा पुग्यो, जहाज आकाशको बाटो हुँदै जमिनमा पुग्यो। तिमी गएपछि अन्धकार भएको थियो, तिमी गएपछि अन्धकार भएको थियो जिन्दगी, एक्कासी यो नजर लालटिनमा पुग्यो। अब यी दुई चिज कसरी काबुमा राखौँ, अब यी दुई चिज कसरी काबुमा राखौँ, सपना भारतमा पुग्यो, रहर चीनमा पुग्यो। कहाँ कहाँबाट कसरी एकछिनमा पुग्यो, जहाज आकाशको बाटो हुँदै जमिनमा पुग्यो। वर्षौँ पुगिसकेको छ मनमा बसेको छैन, वर्षौँ पुगिसकेको छ मनमा बसेको छैन, उसको तस्बिर मोबाइलको स्क्रिनमा पुग्यो, उसको तस्बिर मोबाइलको स्क्रिनमा पुग्यो। कहाँ कहाँबाट कसरी एकछिनमा पुग्यो, जहाज आकाशको बाटो हुँदै जमिनमा पुग्यो। म गजलको मक्तामा छु। मैले यो शेर चाहिँ मन परेर मात्र मैले यो गजल सुनाएको। शेर सुन्नुहोला। जुन दिन नाति पाएर बहुत खुसी भएथे बा, जुन दिन नाति पाएर बहुत खुसी भएथे बा, जुन दिन नाति पाएर बहुत खुसी भएथे बा, छोरो मरेको खबर पनि त्यही दिनमा पुग्यो, छोरो मरेको खबर पनि त्यही दिनमा पुग्यो। कहाँ कहाँबाट कसरी एकछिनमा पुग्यो, जहाज आकाशको बाटो हुँदै जमिनमा पुग्यो। धन्यवाद छ। धेरै प्रतिक्रियाहरू आइरहेका छन्। अछामी गजल जाओस् ल मैले 10 ल मैले सेयर गरेँ 10 ग्रुपमा भन्नुभएको छ, धन्यवाद छ। जोडिँदै गर्नुहोला। मैले एउटा अछामी मैले 3 सेर मैले अछामी गजलका वाचन गर्छु। मिठो हजुर मिठो मक्ता मर्मस्पर्शी भन्नुभएको छ, धन्यवाद छ। अछामी गजल मैले वाचन गरेँ, 3वटा शेर वाचन गर्छु। बरु म गरिरौँला तुलाई तान्या जसो, बरु म गरिरौँला तुलाई तान्या जसो, तु गरिराखे पहिला जान नमान्या जसो। म गरिरौँला बरु म गरिरौँला तुलाई तान्या जसो, तु गरिराखे पहिला जान नमान्या जसो। मर्न लागेका जनतालाई फर्की हेर्दैन, मर्न लागेका जनतालाई फर्की हेर्दैन, मर्न लागेका जनतालाई फर्की हेर्दैन, यही देशको सरकार छ गुखान्या जसो, यही देशको सरकार छ गुखान्या जसो, बरु म गरिरौँला तुलाई तान्या जसो, तँ गरिराखे पहिलो जान नमान्या जसो। उला क्या हो सानी क्या हो त्यही कुरा थाहा छैन, उला क्या हो सानी क्या हो त्यही कुरा थाहा छैन, आफू हद्दो छ सबै कुरा जाने जसो, आफू हद्दो छ सबै कुरा जाने जसो, बरु म गरिरौँला तुलाई ताने जसो, तँ गरिराखे पहिलो जान नमाने जसो। धन्यवाद। तीनवटा शेर मैले वाचन गरेँ। थुप्रै साथीहरू जोडिरहनु भएको छ, जोडिँदै गर्नुहोला। म फेरि अछामी गजल सुनाउँछु, म अछामी गजल सुनाउँछु। बड्डाले सुनाए उखान तेरा जवानीको, बड्डाले सुनाए उखान तेरा जवानीको, सुन्या छैनन् तेरा कान तेरा जवानीको। बड्डाले सुनाए उखान तेरा जवानीको, सुन्या छैनन् तेरा कान तेरा जवानीको। उहिल्यैदेखि लागेको प्यास मेटाउने मन छ, उहिल्यैदेखि लागेको यो प्यास मेटाउने मन छ, उहिल्यैदेखि लागेको यो प्यास मेटाउने मन छ, लगाइदिनु मेरो ओछ्यान तेरा जवानीको, लगाइदिनु मेरो ओछ्यान तेरा जवानीको। बड्डाले सुनायो उखान तेरा जवानीको, सुन्या छैनन् तेरा कान तेरा जवानीको। जिन्दगीभर तेरो मात्रै हेरालो लागुला, जिन्दगीभर तेरो मात्रै हेरालो लागुला, जिन्दगीभर तेरो मात्रै हेरालो लागुला, प्यारी तँ केही चिन्ता नमान तेरा जवानीको, प्यारी तँ केही चिन्ता नमान तेरा जवानीको। बड्डाले सुनाया उखान तेरा जवानीको, सुन्या छैनन् तेरा कान तेरा जवानीको। युगौँ युग बाँची राखे निकरी सम्हाले, युगौँ युग बाँची राखे निकरी सम्हाल्यै, युगौँ युगौँ बाँची राखे निकरी सम्हाल्यै, कहिल्यै पन नजाओस् परान तेरा जवानीको, कहिल्यै पन नजाओस् परान तेरा जवानीको। बड्डाले सुनाया उखान तेरा जवानीको, सुन्या छैनन् तेरा कान तेरा जवानीको। मक्तामा आइपुगेँ म गजलको। चस्मा नलाई हेरेपन झिक्कै राम्री देख्तो, चस्मा नलाई हेरेपन झिक्कै राम्री देख्तो, चस्मा नलाई हेरेपन झिक्कै राम्री देख्तो, कसरी गरौँ म बयान तेरा जवानीको, कसरी गरौँ म बयान तेरा जवानीको। बड्डाले सुनाया उखान तेरा जवानीको, सुन्या छैनन् तेरा कान तेरा जवानीको। धन्यवाद। यति बेला ईश्वर पौडेल सरलाई मैले देखिरहेको छु, स्वागत छ उहाँलाई। र आहा तेरा जवानीको खुबै राम्रो आयो भनेर भन्नुभएको छ, धन्यवाद। भन्नुभएको छ संसार प्रतीक्षा। अनुराग बम छेत्री कडा भन्नुभएको छ, धन्यवाद। मैले पुनः गजल वाचन गर्छु। नसोध्नुस् नसोध्नुस् सधैँ जीवित को रहन्छ, नसोध्नुस् नसोध्नुस् सधैँ जीवित को रहन्छ, मान्छे मरे पनि आत्मा जिउँदो रहन्छ। नसोध्नुस् नसोध्नुस् सधैँ जीवित को रहन्छ, मान्छे मरे पनि आत्मा जिउँदो रहन्छ। अरू सबै यी आँखाभित्र बस्छन्, अरू सबै यी आँखाभित्र बस्छन्, अरू सबै यी आँखाभित्र बस्छन्। दिलमा दिलमा केवल तिम्रो तस्बिर, दिलमा तस्बिर केवल तिम्रो रहन्छ। नसोध्नुस् सधैँ जीवित को रहन्छ, मान्छे मरे पनि आत्मा जिउँदो रहन्छ। यहाँ मान्छेको बोली सुन्न बहुत सोच्ने गर्छु, यहाँ मान्छेको बोली सुन्न बहुत सोध्छु, यहाँ मान्छेको बोली सुन्न बहुत सोध्छु। कसैको बोली मिठो कसैको तितो रहन्छ, कसैको बोली मिठो कसैको तितो रहन्छ, तबसम्म दुश्मन हेर्न पनि सोच्ने गर्छ। नसोध्नुस् सधैँ जीवित को रहन्छ, मान्छे मरे पनि आत्मा जिउँदो रहन्छ, तबसम्म दुश्मन हेर्न पनि सोच्ने गर्छ, जबसम्म यो ओठमा हाँसो रहन्छ, जबसम्म यो ओठमा हाँसो रहन्छ। यसकारण दुश्मनलाई मित्र बनाउँछु, यसकारण म दुश्मनलाई मित्र बनाउँछु, यसकारण म दुश्मनलाई मित्र बनाउँछु, किनकि उदासीसँगको दुश्मनी महँगो रहन्छ, किनकि उदासीसँगको दुश्मनी महँगो रहन्छ। नसोध्नुहोस् सधैँ जीवित को रहन्छ, मान्छे मरे पनि आत्मा जिउँदो रहन्छ। धन्यवाद। यो पुरानो गजल थियो, मैले वाचन गरेँ र म केही प्रतिक्रियाहरू लिन्छु। बहुत कडा बहुत भन्नुभएको छ धीरज स्मृति पवन, यहाँको साथ पाइराखौँ मैले निरन्तर। यति बेला ईश्वर पौडेल मिठो आइरहेछ भनेर भन्नुभएको छ, धन्यवाद सर। मैले आरडी महेन्द्र भाइलाई देखिरहेको छु, आइयो भनेर भन्नुभएको छ, स्वागत छ भाइ। अनुराग बम छेत्री सेयर गरिदिएको छु टन्नै, तर यो अरू पेजभन्दा फरक तरिकाको रहेछ भनेर भनेको छ। त्यस्तै छ, सधैँ जीवित को रहन्छ। धन्यवाद सर। मिठो भन्नुभएको छ, वाह वाह बहुत राम्रो भन्नुभएको छ, गजब, जीवित को रहन्छ। धन्यवाद यहाँहरूले, पुनः आभार। म पुनः गजल वाचन गर्छु, यो पनि पुरानो गजल हो, नयाँ साथीहरूका लागि नयाँ हो, सायद धेरैले पढ्नुभयो होला। बस्नै पर्छ भन्ने भरमा आएर बस्यो, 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 त्यो मान्छे मेरो नजरमा आएर बस्यो। बस्नै पर्छ भन्ने भरमा आएर बस्यो, बस्नै पर्छ भन्ने भरमा आएर बस्यो, त्यो मान्छे मेरो नजरमा आएर बस्यो। बस्नै पर्छ भन्ने भरमा आएर बस्यो, त्यो मान्छे मेरो नजरमा आएर बस्यो। दुश्मनी खत्तम भो सोचेको थिएँ, दुश्मनी खत्तम भो सोचेको थिएँ, दुश्मनी खत्तम भो सोचेको थिएँ, जब दुश्मन मेरो घरमा आएर बस्यो, जब दुश्मन मेरो घरमा आएर बस्यो, बस्नै पर्छ भन्ने भरमा आएर बस्यो, त्यो मान्छे मेरो नजरमा आएर बस्यो। तिमी मेरो दिलमा आएर बस्न सकिनौ, तिमी मेरो दिलमा आएर बस्न सकिनौ, तिमी मेरो दिलमा आएर बस्न सकिनौ। स्वयं भगवान पनि पत्थरमा आएर बस्यो, स्वयं भगवान पनि पत्थरमा आएर बस्यो। यसरी बदल्दो रहेछ समय मान्छेलाई, यसरी बदल्दो रहेछ समय मान्छेलाई, यसरी बदल्दो रहेछ समय मान्छेलाई। साथी पनि दुश्मनको स्तरमा आएर बस्यो, साथी पनि दुश्मनको स्तरमा आएर बस्यो, बस्नै पर्छ भन्ने भरमा आएर बस्यो, त्यो मान्छे मेरो नजरमा आएर बस्यो। आफू भोकै बसेर पनि पालेको छोरालाई, आफू भोकै बसेर पनि पालेको छोराले, आफू भोकै बसेर पनि पालेको छोराले बुहारी भित्र्याएर सहरमा आएर बस्यो, बुहारी भित्र्याएर सहरमा आएर बस्यो, बस्नै पर्छ भन्ने भरमा आएर बस्यो, त्यो मान्छे मेरो नजरमा आएर बस्यो। धन्यवाद। यति बेला म कार्यक्रमको अन्तिम अन्तिमतिर पनि पुगेँ र साथीहरू थुप्रै आइरहनु भएको छ। कार्यक्रम लगभग समय सकिन आँट्यो र म केही गजल सुनाएर म जान्छु। ल, मैले गजल सुरु गरेँ। जिन्दगीले हरेक कुराको चासो राख्छ, जिन्दगीले हरेक कुराको चासो राख्छ र छुट्नेहरूप्रति बहुत गुनासो राख्छ। जिन्दगीले हरेक कुराको चासो राख्छ र छुट्नेहरूप्रति बहुत गुनासो राख्छ। उसले मायामा धोका खाएकै दिनबाट, उसले मायामा धोका खाएकै दिनबाट, उसले मायामा धोका खाएकै दिनबाट छातीमा छुरा र गलामा पासो राख्छ, छातीमा छुरा र गलामा पासो राख्छ। सहरियाले हो हरेक मेसिनहरू राख्ने, सहरियाले हो हरेक मेसिनहरू राख्ने, सहरियाले हो हरेक मेसिनहरू राख्ने। गाउँलेले गाउँमा अझै हतासो राख्छ, गाउँलेले गाउँमा अझै हतासो राख्छ। यसकारण दुश्मनलाई सन्तोष मिल्दैन। शेर सुन्नुहोला। यसकारण दुश्मनलाई सन्तोष मिल्दैन, यसकारण दुश्मनलाई सन्तोष मिल्दैन, किनकि उदासी सधैँ ओठमा हाँसो राख्छ, किनकि उदासी सधैँ ओठमा हाँसो राख्छ। जिन्दगीले हरेक कुराको चासो राख्छ र छुट्नेहरूप्रति गुनासो राख्छ। धन्यवाद। केही प्रतिक्रियाहरू आएका छन्, म प्रतिक्रिया वाचन गर्छु, प्रतिक्रिया लिन्छु म। क्षेत्री हरिमाजी आउनु भएको छ, स्वागत छ। महेन्द्र भाइ, एकलयात्री अविनाश प्यारा पनि आउनु भएको छ, स्वागत छ यहाँलाई। तपेन्द्र जलन परियार नमस्ते सर भन्नुभएको छ, नमस्ते, पुगेँ है म पनि भन्नुभएको छ। वा वा गजल भन्नुभएको छ। एकलयात्री अविनाश स्वागत भनेर भन्नुभएको छ। सबैलाई स्वागत गर्छु। बुहारी भित्र्यायो सहरमा बस्यो कडा हो भनेर भन्नुभएको छ। वा सहरमा आएर बस्यो भन्नुभएको छ। ठिक छ, म दुई चारवटा गजल थप्छु। भर्खर पुगेको म त सर भन्नुभएको छ। 45 मिनट कम्तीमा भन्नुभएको छ। गजल धेरै गए, वाचन अलि छिटो भयो र मैले पुनः गजल वाचन गर्छु। साथीहरू जोडिरहनु भएको छ, गर्छु मैले भ्याएसम्म म गजल सुनाउँछु। जिन्दगी जोख्न नसकिने रहेछ ढकले पनि, जिन्दगी जोख्न नसकिने रहेछ ढकले पनि, वजन पत्ता लाग्ने रहेछ मुहारको चुम्बकले। जिन्दगी जोख्न नसकिने रहेछ, जिन्दगी जोख्न नसकिने रहेछ ढकले पनि, वजन पत्ता लाग्ने रहेछ मुहारको चमकले पनि। तिमीलाई आफूबाट कसरी छुट्याउँ, तिमीलाई आफूबाट म कसरी छुट्याउँ, तिमीलाई माफ गर्नुहोला, फोन आइरहेको छ, अरू केही होइन। मैले वाचन गर्छु, म त्यही गजल वाचन गर्छु, त्यसपछि मैले एउटा गजल पनि। जिन्दगी जोख्न नसकिने रहेछ ढकले पनि, जिन्दगी जोख्न नसकिने रहेछ ढकले पनि, वजन पत्ता लाग्ने रहेछ मुहारको चमकले पनि। तिमीलाई म आफूबाट कसरी छुट्याउँ, तिमीलाई म आफूबाट कसरी छुट्याउँ, कहिले काहीँ फरक छुट्याउँदैन फरकले पनि। तिमीलाई म आफूबाट कसरी छुट्याउँ, तिमीलाई म आफूबाट कसरी छुट्याउँ, कहिले काहीँ फरक छुट्याउँदैन फरकले पनि। मेरो देश शिक्षित भयो म कसरी पत्याउँ, मेरो देश शिक्षित भयो म कसरी पत्याउँ, मेरो देश शिक्षित भयो म कसरी पत्याउँ। आफ्नै चेली बलात्कार गर्छ शिक्षकले पनि। जिन्दगी जोख्न नसकिने रहेछ ढकले पनि, वजन पत्ता लाग्ने रहेछ मुहारको चमकले पनि। तिमीलाई म आफूबाट कसरी छुट्याउँ, कहिलेकाहीँ फरक छुट्याउँदैन फरकले पनि। मेरो देश शिक्षित भयो म कसरी पत्याउँ, मेरो देश शिक्षित भयो म कसरी पत्याउँ, आफ्नै चेली बलात्कार गर्छ शिक्षकले पनि। तिमीले मलाई टिपेनौ केही गुनासो छैन, तिमीले मलाई टिपेनौ केही गुनासो छैन, तिमीले मलाई टिपेनौ केही गुनासो छैन, जस्तो खियालाई टिप्दैन चुम्बकले पनि, जस्तो खियालाई टिप्दैन चुम्बकले पनि, जिन्दगी जोख्न नसकिने रहेछ ढकले पनि, वजन पत्ला लाग्ने रहेछ मुहारको चमकले पनि। हामी शेर सुन्नुहोला, हामी मान्छेहरू बहिरा भएर कुल्चिरहन्छौँ, हामी मान्छेहरू बहिरा भएर कुल्चिरहन्छु। भन्न त दुख्यो भन्छ होला नि सडकले पनि, भन्न त दुख्यो भन्छ होला नि सडकले पनि, जिन्दगी जोख्न नसकिने रहेछ ढकले पनि, वजन पत्ता लाग्ने रहेछ मुहारको चमकले पनि। आउनु भएको छ धेरै साथीहरूलाई देखिरहेको छु मैले यति बेला। वाह वाह उदासीवाला कडा भन्नुभएको छ, धन्यवाद। एउटा गजल सुनाउनु न भन्नुभएको छ, दुई सुनाएका हुन् त भनेर भन्नुभएको छ। वाह चुम्बकले पनि, आहा चुम्बकले पनि धन्यवाद। सबैलाई नमस्कार। जस्तो खियालै टिप्दैन चुम्बकले पनि। वाह उदासी सर भन्नुभएको छ हरिश सरले, धन्यवाद छ यहाँलाई। म पुनः गजल लिन्छु। जब गरिब महलमा बस्ने चाहत गर्छन्, जब गरिब महलमा बस्ने चाहत गर्छन्, तब स्वयं भगवानले पनि नफरत गर्छन्। जब गरिब महलमा बस्ने चाहत गर्छन्, तब स्वयं भगवानले पनि नफरत गर्छन्। जो मान्छे हिँड्दा हिँड्दै लडेथे, जो मान्छेहरू हिँड्दा हिँड्दै लडेथे, जो मान्छेहरू हिँड्दा हिँड्दै लडेथे, ती मान्छे मलाई जित्ने हिम्मत गर्छन्, ती मान्छे मलाई जित्ने हिम्मत गर्छन्। जब गरिब महलमा बस्ने चाहत गर्छन्, तब स्वयं भगवानले पनि नफरत गर्छन्। एक प्रकारका ओखती हुन् तिम्रा यादहरू। शेर सुन्नुहोला। एक प्रकारका ओखती हुन् तिम्रा यादहरू, एक प्रकारका ओखती हुन् तिम्रा यादहरू, जो मलाई दुनियाँ भुलाउन मद्दत गर्छन्, जो मलाई दुनियाँ भुलाउन मद्दत गर्छन्। ढाँट्न जानेको छैन, चोर्न जानेको छैन, ढाँट्न जानेको छैन, चोर्न जानेको छैन, ढाँट्न जानेको छैन, चोर्न जानेको छैन। भन्नुहोस् अब मसँग कसले सङ्गत गर्छन्, भन्नुहोस् अब मसँग कसले सङ्गत गर्छन्। जब गरिब महलमा बस्ने चाहत गर्छन्, तब स्वयं भगवानले पनि नफरत गर्छन्। एकातिर छोराले उडाइरहेको हुन्छ पैसा, एकातिर छोराले उडाइरहेको हुन्छ पैसा, एकातिर छोराले उडाइरहेका हुन्छ पैसा, अर्कोतिर बाआमाले बचत गर्छन्, अर्कोतिर बाआमाले बचत गर्छन्। जब गरिब महलमा बस्ने चाहत गर्छन्, तब स्वयं भगवानले पनि नफरत गर्छन्। मैले सके केही प्रतिक्रिया लिन्छु। समय छ, फेरि हामीसँग समय छ। मेरो चाहिँ म काममा आउँदाखेरि मैले डायरी बिर्सेँ, नयाँ गजल सुनाउँछु भनेर बिर्सेँ। जति मोबाइलमा थिएँ नयाँ त्यति मैले सुनाइरहेको छु। अरू गजल नयाँ गजल यसै कार्यक्रमका लागि भनेर पनि दुई चारवटा नयाँ लेखिरहेको थिएँ, छुटेछन्। मैले हुन्छ म गजल वाचन गर्छु। राम्रो भइरहेको छ भन्नुभएको छ। ल म पनि आएँ। खगेन्द्र झा, आरडी महेन्द्र, धेरैजनाले हेरिरहनु भएको छ यति बेला। सबैलाई पुनः स्वागत गर्दै किशोर वियोगी छेत्री एकचोटि गजललाई लय हालेर वाचन गर न, कस्तो हुन्छ हेरौँ भनेर भन्नुभएको छ। लय म त्यस्तो स्वर छैन, तरमुन प्रयास गर्नु न भनेर भन्नुभएको छ। तरमुनमा प्रयास गर्ने गजल नै छैन, लामो गजल छन्, अलि गाह्रो पर्छ। मैले वाचन गर्छु। सबै कुरा बुझ्दैनन् यार भर्खरका मान्छे। सबै कुरा बुझ्दैनन् यार भर्खरका मान्छे, सधैँ खोजिरहन्छन् आफ्नो स्तरका मान्छे। सबै कुरा बुझ्दैनन् यार भर्खरका मान्छे, सधैँ खोजिरहन्छन् आफ्नो स्तरका मान्छे। पत्थर जस्तो दिल भएका बनाउनु भन्दा, पत्थर जस्तो दिल भएका बनाउनु भन्दा बनायोस् भगवान पत्थरका मान्छे। बनाइयोस् भगवान पत्थरका मान्छे। सबै कुरा बुझ्दैनन् यार भर्खरका मान्छे, सधैँ खोजिरहन्छन् आफ्नै स्तरका मान्छे। गाउँ बसेकी अवलालाई कसरी थाहा भो, गाउँ बसेकी अवलालाई कसरी थाहा भो, गाउँ बसेकी अवलालाई कसरी थाहा भो। बडा निर्दयी हुन्छन् यो सहरका मान्छे, बडा निर्दयी हुन्छन् यो सहरका मान्छे। सबै कुरा बुझ्दैनन् यार भर्खरका मान्छे, सधैँ खोजिरहन्छन् आफ्नो स्तरका मान्छे। नत्र यो दुनियाँले उपनाम कसरी दिन्छ, नत्र यो दुनियाँले उपनाम कसरी दिन्छ, नत्र यो दुनियाँले उपनाम कसरी दिन्छ। हिटलर जस्तै हुनुपर्छ हिटलरका मान्छे, हिटलर जस्तै हुनुपर्छ हिटलरका मान्छे। सबै कुरा बुझ्दैनन् यार भर्खरका मान्छे, सधैँ खोजिरहन्छन् आफ्नै स्तरका मान्छे। भन प्रिया मैले के के पाएँ र के के गुमाएँ, भन प्रिया मैले के के पाएँ र के के गुमाएँ, भन प्रिया मैले के के पाएँ र के के गुमाएँ। तिमीलाई पाएपछि टाढिए घरका मान्छे, तिमीलाई पाएपछि टाढिए घरका मान्छे। सबै कुरा बुझ्दैनन् यार भर्खरका मान्छे, सधैँ खोजिरहन्छन् आफ्नो स्तरका मान्छे। धन्यवाद। मैले देखिरहेको छु दुर्गा चापागाई बहिनी आउनुभएछ, स्वागत छ। धीरज भट्ट सरोवर गजब हुँदै रहेछ भन्नु, सबै कुरा बुझ्दैन यार भर्खरका मान्छे। हो दादा म बुझिदिनँ भन्नुभएको छ। म तपाईँहरूको जिम्मा दिन्छु। अब म गजल वाचन गर्ने या जाने? ठिक छ, म एउटा गजल वाचन गर्छु फेरि। बाँचेकाहरू बाहेक श्वास प्रश्वास को गर्छ, बाँचेकाहरू बाहेक श्वास प्रश्वास को गर्छ, मुर्दाहरूको श्वासको खोज तलास को गर्छ। बाँचेकाहरू बाहेक श्वास प्रश्वास को गर्छ, मुर्दाहरूको श्वासको खोज तलास को गर्छ। देशको कानुन पनि नेताको पक्षमा उभियो, यो देशको कानुन पनि नेताको पक्षमा उभियो, यो देशको कानुन पनि नेताको पक्षमा उभियो। अब यी भ्रष्टाचारहरूको पर्दाफास को गर्छ, अब यी भ्रष्टाचारहरूको पर्दाफास को गर्छ। पानी बाफ बन्यो र फेरि पानी बनेर फर्कियो। शेर सुन्नुहोला। पानी बाफ बन्यो र फेरि पानी बनेर फर्कियो, पानी बाफ बनेर फेरि पानी बनेर फर्कियो। तपाई भन्नुहुन्छ जानेहरूको वा पानी बाफ बन्यो र फेरि पानी बनेर फर्कियो, पानी बाफ बन्यो र फेरि पानी बनेर फर्कियो। तपाई भन्नुहुन्छ जानेहरूको आश को गर्छ, बाँचेकाहरू बाहेक श्वास प्रश्वास को गर्छ। सफलतामा पुगेर सफलता कम हासिल गर्छन्, सफलतामा पुगेर सफलता कम हासिल गर्छन्, सफलतामा पुगेर सफलता कम हासिल गर्छन्, जिन्दगीभर सफलतामा पुग्ने अभ्यास को गर्छ? जिन्दगीभर सफलतामा पुग्ने अभ्यास को गर्छ? बाँचेकाहरू बाहेक श्वास प्रश्वास को गर्छ? मुर्दाहरूको श्वासको खोज तलास को गर्छ? म गजलको मक्तामा आइपुगे। जिउँदाहरू भन्छन् यो देश बन्ने आश मरिसक्यो, जिउँदाहरू भन्छन् यो देश बन्ने आश मरिसक्यो, जिउँदाहरू भन्छन् यो देश बन्ने आश मरिसक्यो, मुर्दाहरू भन्छन् यो देश बन्छ भन्ने विश्वास को गर्छ? मुर्दाहरू भन्छन् यो देश बन्छ भन्ने विश्वास को गर्छ? बाँचेकाहरू बाहेक श्वास प्रश्वास को गर्छ? यहाँ मुर्दाहरूको श्वासको खोज तलास को गर्छ? धन्यवाद। ल मैले अब कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगे। म अन्तिम गजल सुनाउँछु। अब यो अन्तिम गजल हो। कहानी सुनाउन पाउने मेरो हक हो, कहानी सुनाउन पाउने मेरो हक हो, सबैभन्दा यो कहानी अलिक फरक हो। कहानी सुनाउन पाउने मेरो हक हो, सबैभन्दा यो कहानी अलि फरक हो। सजिलै आफूतिर आकर्षण गरिदिन्छ, सजिलै आफूतिर आकर्षण गरिदिन्छ, सजिलै आफूतिर आकर्षण गरिदिन्छ। लाग्छ तिम्रो रूप पनि एउटा चुम्बक हो, लाग्छ तिम्रो रूप पनि एउटा चुम्बक हो। कानले सुनेपछि दिलमा चिरा पारिदिन्छ, कानले सुनेपछि दिलमा चिरा पारिदिन्छ। प्रिया तिम्रो एक वचन पनि भयानक हो, प्रिया तिम्रो एक वचन पनि भयानक हो। प्रहार र सवार साथमा गरेपछि तिमीले, प्रहार र सवार साथमा गरेपछि तिमीले, प्रहार र सवार साथमा गरेपछि तिमीले, लाग्यो यो दिल अचानो हो छाती सडक हो, लाग्यो यो दिल अचानो हो छाती सडक हो। कहानी सुनाउन पाउनु मेरो हक हो, सबैभन्दा यो कहानी अलिक फरक हो। म गजलको अन्तिमतिर आइसके। दिलभित्र पीडा कसले देख्छ, दिलभित्रको पीडा कसले देखेको छ, यो दिलभित्रको पीडा कसले देखेको छ, यो दिलभित्रको पीडा कसले देखेको छ। मेरो यो मुहारमा देखिने झुटो चमक हो, मेरो मुहारमा देखिने झुटो चमक हो। कहानी सुनाउन पाउनु मेरो हक हो, सबैभन्दा यो कहानी अलि फरक हो। सबैलाई धन्यवाद छ, यहाँहरू जोडिनु भयो हामीसँग, मसँग केही गजलहरू सुन्नुभयो, केही प्रतिक्रियाहरू पाएँ। र अब हामी नेपाली साहित्य प्रतिष्ठानको प्रस्तुति एकल गजल वाचन कार्यक्रम चौथो श्रृङ्खलाको हामी भोलि बिहानसम्म यहाँहरूलाई को आउने हुन्छ भनेर हामी जानकारी गराउँछौँ। र अहिलेसम्म सुनेर साथ दिनुभयो यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूका मिठा प्रतिक्रियाहरू सधैँ शिरमा रहिरहन्, यहाँहरूको मिठो सुझाव सधैँ अँगाल्न पाइराखौँ। म यति भन्दै आजको यो नेपाली साहित्य प्रतिष्ठान भारतलाई धन्यवाद, आजको कार्यक्रमको लागि धन्यवाद दिँदै यहाँहरू सबैलाई पुनः एकपटक धन्यवाद दिँदै म छुट्टिन्छु। हस्।